आज म बताउँदैछु किन तपाई हाम्रो जीवनमा हाम्रा सम्बन्धहरू टुट्ने गर्छन्। तपाई हामीले हाम्रो वरपर कति मिलेको जोडी देख्छौँ, ओहो कति राम्रो जोडी, कति मिलेको जोडी, कति राम्रो व्यवहार एकले अर्कोलाई गरिराखेको, ओहो भन्ने जस्तो लाग्छ। तर केही समय पश्चात ती जोडीहरू भिन्न भिन्न भएको देख्दाखेरि हामीलाई आश्चर्य लाग्छ। अरे यार, कसरी भयो, के कारणले भयो, त्यति मिलेको जोडी, त्यति सुन्दर जोडी कसरी बिग्रन पुग्यो भनेर हामी हैरान हुन पुग्दछौँ। किन टुट्छ होला सम्बन्ध, किन बिग्रन्छ होला सम्बन्ध? तपाईँलाई के लाग्छ? तपाईँको जीवनमा पनि तपाईँका सम्बन्धहरू बिग्रिएका होलान्। तपाईँले आफ्नो अतीतलाई फर्किएर हेर्ने हो भने तपाईँको जीवनमा पनि त्यस्ता कैयौँ प्रेमिल सम्बन्धहरू थिए होला र ती सम्बन्धहरू बीच बाटोमै अलपत्र परे र बीच बाटोमै हामीले ती सम्बन्धहरूलाई टाटा बाई बाई गर्यौँ विविध कारणले गर्दाखेरि। त्यो तपाईँलाई थाहा छ, मेरो बिग्रेका सम्बन्ध मलाई थाहा छ, तपाईँको बिग्रेको सम्बन्ध तपाईँलाई थाहा छ। म तपाईँलाई सोध्छु, तपाईँका सम्बन्धहरू चाहिँ के कारणले बिग्रे होला? आज म तपाईँलाई बताउँदैछु तपाईँ हाम्रो जीवनमा रहेको असल सम्बन्ध बिग्रनुको दुईवटा कारण। एउटा हो घमण्ड, दोस्रो हो अविश्वास। पहिलो कुरा गरौँ घमण्डको। तपाईँ हामीलाई त के भनौँ, यो संसारमा रहेको यो सबै मानिसलाई आफू राम्रो लाग्छ, आफूले गरेको काम राम्रो लाग्छ, आफूले लगाएको लुगा राम्रो लाग्छ, आफूले खाएको खानेकुरा मिठो लाग्छ, आफूले गरेको हरेक गतिविधि चाहिँ आफूलाई असाध्यै राम्रो लाग्छ। मैले जस्तो बोल्न कसले जानेको छ र जस्तो लाग्छ, मैले जस्तो राम्रो व्यवहार गर्न कसले जानेको छ र, कसले सिकेको छ र जस्तो लाग्छ, मैले लगाएको लुगा जस्तो राम्रो लगाउन कसले जानेको छ र, कसले सिकेको छ र जस्तो लाग्छ, हैन? यो संसारमा सबैभन्दा जान्ने त मै नै हो, मभन्दा बढी अरू जान्ने कोही पनि छैन भन्ने जस्तो हरेक व्यक्तिलाई लाग्छ। म पाएँ के अरूले तपाईँलाई राम्रो भनोस् या नभनोस्, अरूले तपाईँलाई असल भनोस् या नभनोस्, आफैले म जस्तो राम्रो अरू कोही छैन, मैले गर्न सक्ने काम अरूले गर्न सक्दैन, म नै सक्षम, म नै सुन्दर, म नै राम्रो, म नै सबैभन्दा संसारको बेस्ट भन्ने जुन भावना जबसम्म तपाईँ हाम्रो मनमा रहन्छ, दिमागमा रहन्छ, जबसम्म हाम्रो हृदयमा म जस्तो राम्रो संसारमा अरू कोही पनि छैन भन्ने लाग्छ भने त्यहाँ कुरो बिग्रिन्छ। फेरि एउटा कुरो याद गर्नुहोस्, आफूले आफूलाई कमजोर सोच्नुहोस् भनेको छैन मैले। आफूले आफूलाई राम्रो मान्नु अवश्य पनि पर्दछ, तर म जस्तो संसारमा कोही पनि छैन भन्ने खालको सोच लियो भने चाहिँ सम्बन्ध बिग्रन्छ। आज श्रीमान श्रीमती बीचको सम्बन्ध, प्रेमी प्रेमिका बीचको सम्बन्ध, समाजमा रहेका हरेक मानिससँगको सम्बन्ध, आफन्तहरू बीचको सम्बन्ध किन बिग्रिराखेको छ भने उसले केही पनि जानेको छैन, मैले सबै कुरा जानेको छु, म सबै कुरामा पर्फेक्ट, ऊ त के जानेको छ उसले, न रङ्ग छ न ढङ्ग छ, हेर त मसँग सब चिज छ, हैन? श्रीमानले श्रीमतीलाई हेप्ने, श्रीमतीले श्रीमानलाई हेप्ने, प्रेमीले प्रेमिकालाई हेप्ने, प्रेमिकाले प्रेमीलाई हेप्ने। मैले भनेको हुनुपर्छ, मैले भनेको त अरूले काट्नै मिल्दैन, मेरो अरूले विरोध गर्नै मिल्दैन, म जति जान्ने संसारमा छँदै छैन, मैले जे गरे पनि सबैले होमा हो भनिदिनुपर्छ, सही थापिदिनुपर्छ भनेर सम्बन्धमा सोचियो भने कुरो बिग्रियो। सम्बन्ध किन राम्रो हुन्छ भने जब सम्बन्धमा एकले अर्कोको भावनालाई कदर गर्न सकिन्छ, कदर गर्न सिकिन्छ, अरूको दुःखलाई पनि आफ्नो दुःख हो भन्न सकिन्छ, अरूलाई परेको पीरलाई पनि आफ्नो पीर जस्तो सम्झिन सकिन्छ, तब मात्रै सम्बन्ध राम्रो हुन्छ। श्रीमतीले चाहिँ मेरो भावना बुझ्दियोस् भन्ने श्रीमानले, तर श्रीमानले चाहिँ श्रीमतीको भावना बुझ्न पर्छै पर्दैन, श्रीमानको भावना चाहिँ श्रीमतीले बुझ्न पर्छै पर्दैन। प्रेमीले प्रेमिकाको र प्रेमिकाले प्रेमीको जुन भावना हुन्छ उनीहरूको भावना बुझ्न जरुरी छ कि छैन? मेरै दुःख ठुलो, मलाई त आकाश आएर थिचिराखेका जस्तो मान्ने, अरूको मनलाई अरूको भावनालाई कदर नगर्ने र एउटै ढिपी के कस्ने भने मैले जे भन्छु सम्बन्धमा त्यही हुनुपर्छ। मैले हाँस भने श्रीमती हाँस्नुपर्छ, मैले रो भने श्रीमान रुनुपर्छ, हैन? मलाई खान मन लागेको कुरो मैले खान पाउनुपर्छ, तर सम्बन्धित मान्छेको चाहनासँग कुनै पनि सरोकार छैन भन्ने खालको भाव, भन्ने खालको सोच लिएर जीवनमा अगाडि बढ्यो भने एक दिन त्यो सम्बन्ध टुक्रा टुक्रा हुन्छ। हेर्नुहोस्, सम्बन्ध कति व्यक्तिहरूको सम्बन्ध राम्रो किन देख्छौँ भने त्यहाँ एकले अर्कोको भावना बुझेको पाइन्छ, एकले अर्कोको इच्छा र चाहनाको कदर गरिन्छ, तब मात्रै सम्बन्ध राम्रो हुन्छ है। सम्बन्ध बिग्रनुको पहिलो कारण के रहेछ? घमण्ड। म सर्वे सर्वा म हुँ, संसारमा म जस्तो अरू कोही पनि छैन भन्ने भाव जबसम्म जीवनमा आउँछ, यो अफिसमा पनि यस्तो कुराहरू हुन्छ। म भएन भने अफिसै चल्दैन भन्ने खालको सोच हुन्छ कति मान्छेको। म भएन भने घरै चल्दैन, समाजै चल्दैन। चल्छ। तपाईँ नहुँदा पनि यो संसार चलेको थियो, तपाईँ नहुँदा पनि त्यो अफिस चलेको थियो, र तपाईँ छोडेर गए पनि, तपाईँले छोडेर गए पनि त्यो अफिस पनि चल्छ, त्यो समाज पनि चल्छ, त्यो घर पनि चल्छ। हाम्रो हजुरबा बिते, भोलि बा बित्लान्, भोलि हामी बित्लाौँ, संसार सकिन्छ त? तपाईँ बित्नु होला, सकिँदैन नि समाज, सकिँदैन यो संसार। त्यसकारणले म भइन भने यो संसार चल्दैन भन्ने खालको सोच र घमण्ड कहिले पनि नपालौँ। सम्बन्ध नराम्रो हुनुको कारण, सम्बन्ध बिग्रनुको पहिलो कारण घमण्डको बारेमा तपाईँ सामु केही कुराहरू मैले भने। अर्को छ अविश्वास। सबैभन्दा ठुलो रोग है आदरणीय मन, सम्बन्ध बिग्रने सबैभन्दा ठुलो कारण, र म त यसलाई रोग भन्छु अझ, अविश्वास। श्रीमानले फोनमा कोहीसँग बोल्यो भने, श्रीमतीले कोहीसँग यसो च्याट गर्यो भने, ला मेरो श्रीमान कोहीसँग लाग्यो कि, ला मेरो श्रीमती कोहीसँग लाग्यो कि, होइन। एउटा प्रेमी अथवा एउटा प्रेमिका भनेको ठाउँमा 10 मिनट ढिलो पुग्यो भने मलाई त वास्तै गर्दैन, अरूतिर मन लगाएर हो कि, होइन। एउटा अफिसमा एउटा हाकिमले आफ्नो कर्मचारीलाई म भइन भने मेरो अफिस बिगार्देला, यहाँको सामानमा जथाभावी गर्देला, त्यस्तो खालको सोच लिएर एउटा हाकिमले कर्मचारीप्रति त्यो भाव राख्यो भने त्यो अफिस राम्रो चल्दैन। हेर्नुहोस्, स्वतन्त्र छोडिदिनु पर्यो है। मेरा भाइहरू, मेरा साथीहरू छन् र त म छु, आज मैले जति कमाएको छु यिनैको साथ र सहयोगले, सपोर्टले कमाएको छु। मैले मात्र गर्न सक्ने भए त मैले यी मान्छेहरूलाई किन राख्नु पर्थ्यो भनेर सोच्न सक्यौँ भने अवश्य राम्रो हुन्छ। र सम्बन्धमा पनि न त श्रीमानले, न त श्रीमतीले, न त प्रेमीले, न त प्रेमिकाले, न त समाजमा बस्ने हर व्यक्तिले एकले अर्कोलाई विश्वास गर्न सक्नु पर्यो। सामाजिक काम गरिरहेको देख्छौँ हामी र अर्को व्यक्तिले के भनिराखेको हुन्छ भने कति खान पाछ त्यही भएर सामाजिक काम गरेको छ, नत्र गर्थ्यो त्यसले भनेर हामी मुड्की बटार्छौँ। उनीहरूप्रति नकारात्मक सोच र नकारात्मक धारणा यसरी पाल्छौँ कि त्यो नकारात्मक सोचले हामीलाई पुरै खतम बनाइसकेको हुन्छ। विश्वास गर्न सक्नु पर्यो। मेरो श्रीमानले मलाई माया गर्नुहुन्छ, मेरो श्रीमतीले मलाई असाध्यै माया गर्छिन्, मेरो प्रेमीले मलाई असाध्यै माया गर्छ, मेरो प्रेमिकाले मलाई ठुलो साथ सपोर्ट गरेको छ भनेर सकारात्मक सोच्न थाल्नुभयो भने त्यो सम्बन्ध राम्रो हुन्छ। समाजमा अल्लो घर पल्लो घरमा पनि अल्लो घरमा समस्या आयो भने पल्लो घरले चाहिँ त्यो समस्याको समाधान गर्छ। एउटा गाउँमा दुईटा घर छ है, जम्मा घनघोर जङ्गलको बिचमा दुईटा घर छ। त्यो गाउँमा जम्मा एउटा घरको मानिस समस्यामा पर्यो भने कसले सहयोग गर्ने हो? अर्को घरको मानिसले। अर्कोमा समस्या पर्यो भने के गर्ने हो? अर्कोले सहयोग गर्ने हो। भनेको समाजमा बस्ने व्यक्तिले पनि, गाउँठाउँमा बस्ने व्यक्तिले पनि, संसारमा जुनसुकै ठाउँमा बस्ने मानिसले पनि के सोच्नु पर्यो भने मलाई पनि जीवनमा समस्या आउँछ, म पनि दुःखमा पर्छु र त्यति बेला मलाई ती व्यक्तिहरूको साथ र सहयोग चाहिन्छ भन्ने खालको सोचलाई पालेर अगाडि बढाउन पर्यो। ए यसले त मेरो विरोधै गर्छ होला, मलाई त नकारात्मक नै यसले सोच्छ होला, यो त कामै छैन, होइन, मेरो आँखा छलेर मेरो सम्बन्धित मान्छेहरूले धोका दिँदैछ होला भनेर सोच्यो भने एउटा भनाइ पनि छ नेपालीमा, चिन्ता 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 चिता भन्छ क्या। चिन्ताले चाहिँ एक दिन त्यो ठाउँमा पुर्याउँछ तपाईँलाई, चिताको बाटोमा, होइन। के होला, कसो होला, यस्तो होला कि नहोला, यो होला त, होइन। कसैले हामीलाई देखेर मुसुक्क मुस्कुरायो भने पनि हामी यसो आफ्नो लुगा हेर्छौँ, लुगा नमिलेर हाँस्या हो कि, जुत्ता हामीले अर्कै अर्कै कलरको लगायौँ कि, होइन, सर्ट र प्यान्टको कलर मिल्या छैन कि, अथवा कपाल ठाडो परिराखेको छ कि, यता कतै कालो लागेको छ कि भन्ने खालको सोच र भावनाले हामी सोच्दा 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 हाम्रो दिमाग यस्तो भइसकेको हुन्छ कि त्यसलाई सकारात्मकतर्फ लैजानको लागि वर्षौँ लाग्दछ। सकारात्मक सोचौँ र सबैप्रति विश्वास गर्ने गरौँ।
है। फेरि अन्धधुन्द विश्वास गर्ने भनेको नै होइन, तर जथाभावी अविश्वास गर्न पनि त मिलेन नि। समय, काल, परिस्थिति, अवस्था, परिस्थिति हेरेर विश्वास गर्ने गरौँ र कसैमाथि यसरी धेरै शङ्का पनि नगरौँ। शङ्काले लङ्का जलाउँछ भने जस्तै तपाईँको सम्बन्ध बिग्रन सक्छ। आज मैले सम्बन्ध बिग्रनुको दुईवटा कारण बताएँ। पहिलो कारण हो घमण्ड, म जस्तो अरू कोही पनि छैन, मैले भने हुनैपर्छ भन्ने भाव, र दोस्रो हो अविश्वास, कसैको विश्वास नगर्ने, शङ्का मात्रै गर्ने बानीले पनि सम्बन्ध बिग्रन्छ। आदरणीय दर्शकवृन्द, आजको यो श्रृङ्खलाबाट अब म बिदा हुनुपर्छ। मलाई तपाईँले देश तथा विदेशमा बसेर हेरिराख्नु भएको छ। गाउँको ती दूर दराजमा बसेर पनि मलाई यति बेला हेर्दै र सुन्दै हुनुहुन्छ। तपाईँको स्वास्थ्य लाभको कामना गर्छु। सधैँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गर्नुहोस्, माया गर्नुहोस्, आफैप्रति भरोसा गर्नुहोस्। आफू भलो जगत भलो है। जबसम्म आफूले आफूलाई विश्वास गर्न सकिँदैन, भरोसा गर्न सकिँदैन, तबसम्म कसैको साथ र सहयोगले केही पनि हुनेवाला छैन है। तपाईँलाई भित्र रोग लागेको छ, म बाहिरबाट राम्रो लुगा लगाउनु भयो भन्दैमा तपाईँको रोग बिसो हुँदैन भने जस्तै जबसम्म तपाईँ सकारात्मक बन्न सक्नुहुन्न, आफूप्रति विश्वास गर्न सक्नुहुन्न, जीवनमा तपाईँले केही पनि गर्न सक्नुहुन्न है। यति नै भन्छु ल। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। सन्दीप इटनी भाइलाई धन्यवाद दिँदै मनोज धामला पनि बिदा भए। नमस्कार, जय नेपाल।